निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वतिरको रिठेपानी डाँडो काटिने भएको छ। जहाज उडान र अवतरणमा सुरक्षाको हिसाबले उक्त डाँडो समस्याको रूपमा देखिएकाले काट्नुपर्ने भएको आयोजनाले जनाएको छ। पोखरा महानगरपालिका वडा नम्बर 26 बानिया पाछामा पर्ने उक्त रिठेपानी डाँडो 25 मिटर काटिनेछ। 381 रोपनीमा फैलिएको उक्त डाँडो 300 रोपनी सार्वजनिक जग्गा हो भने बाँकी 81 रोपनी व्यक्तिको रहेको छ। वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन लगायतका सबै प्रक्रिया सकाएर डाँडो काट्ने तयारी थालिएको हो। डाँडो कटानका लागि स्थानीय जग्गा धनी नै सक्रिय रूपमा लागेका छन्। डाँडो कटानका लागि आवश्यक सबै तयारी पुरा भइसकेको स्थानीयहरू बताउँछन्। डाँडो काटेपछिको माटो व्यवस्थापन गर्न ठाउँ नभएकाले काम थालनी गर्न केही ढिलाइ भएको छ। डाँडाको फेदीबाट कटान गर्न गाह्रो पर्ने हुनाले माथिबाटै डाँडा कटान सुरु गरिनेछ। डाँडासम्म टिप्पर सजिलै पुग्ने बाटो र आवश्यक बेसमेन्ट तयार भइसकेको छ। डाँडो कटान गर्दा दुई किसिमको माटो निस्किने बुझिएको छ, एउटा रातो र अर्को ग्राभेल। ग्राभेल माटो 6-7 लाख घनमिटर निस्किने अनुमान छ। त्यहाँ निस्किएको ग्राभेल खालको माटो विमानस्थल निर्माणकै लागि प्रयोग हुनेछ। विमानस्थलका लागि PI plasticity index 6 देखि 10 सम्म आउने माटो चाहिने भएकाले रातो माटो विमानस्थलमा प्रयोग गर्न मिल्ने छैन। ग्राभेल माटो 7.5 र रातो माटो 13 देखि 14 PI सम्म हुन्छ। मापदण्ड पुरा नभएको माटो विमानस्थलमा प्रयोग भए माटो दबाउँदा नदब्ने, जुन ठाउँमा जमाउन खोजिएको हो त्यो ठाउँमा नजम्ने इन्जिनियरिङ रिपोर्टले देखाएको छ। ग्राभेल माटो विमानस्थलमा लैजानको लागि सिभिल एभिएसनबाट पास पनि भइसकेको छ। विमानस्थल निर्माण आयोजना पनि माटो विमानस्थलमा ल्याउनका लागि सकारात्मक रहेको छ। तर विमानस्थलमा माटो ल्याउनका लागि चिनिया ठेकेदार कम्पनीको स्वीकृति पाउनुपर्छ। माटो विमानस्थलमा ल्याउनका लागि चिनिया कम्पनीले आलटाल गरिरहेको छ। माटो व्यवस्थापन गर्ने ठाउँ पाए एयरपोर्ट तयार हुनुभन्दा अघि नै डाँडो काटेर सकिनेछ। यता विमानस्थल निर्माण आयोजना प्रमुख विनेश मुनाकर्मी भने माटो अहिले नै ल्याउने नल्याउने निर्णय नभएको बताउँछन्। उनका अनुसार डाँडो कटान गरेको माटो यही नै ल्याउने भन्ने निश्चित भएको छैन। बाहिरबाट पनि माटो ल्याउनु पर्ने अवस्था पनि आउन सक्नेछ। अहिले विमानस्थलको major building, electrics, cabling, proximal CMAC equipment ल्याउने र एक्सेस रोड विस्तार लगायतका काम भइरहेको छ। विमानस्थल निर्माणको लागि तोकिएको समयभन्दा 5 महिना अघि काम सकेर उडान भर्ने लक्ष्य लिएर काम थालेको विमानस्थलको अहिले 45% काम सकिसकेको छ। केही समय अघि नवनियुक्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पनि विमानस्थलको कार्य प्रगति निरीक्षण गरेका थिए। अहिले विमानस्थलमा आकस्मिक अवतरण गर्न सकिन्छ। विमानस्थल पूर्ण रूपमा सुचारू गर्न अझै करिब 400 रोपनी जग्गा चाहिने आयोजनाले जनाएको छ। सन् 2021 जुलाई 10मा निर्माण सक्ने गरी चिनिया निर्माण कम्पनी CEMCE ले विमानस्थल निर्माणको जिम्मा लिएको थियो।